शर्माज्यू, मेरो आदरणीय अग्रज नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीज्यू, केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीज्यू, प्रदेश सभापति आदरणीय अमरसिंह पुनज्यू, नेपाली कङ्ग्रेस गुल्मीको नेतृत्व गरिसक्नुभएका श्रद्धेय नेताहरू यहाँ मञ्चमा हुनुहुन्छ, श्रद्धेय त्रैलोक्य सेनज्यू, राजेन्द्र पन्तज्यू, भुवन श्रेष्ठज्यू र यहाँ मञ्चमा रहनुभएको, तल रहनुभएको पार्टीको प्रदेश, जिल्ला, क्षेत्र, विभिन्न वडा तहसम्म भातृ संस्थाको जिम्मेवारी निर्वाह गरिराख्नुभएका सबै साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म गएको वर्ष पनि मङ्सिरको 8 गते तपाईहरुको सम्मेलनमा सहभागी हुन आएको थिएँ। मङ्सिरको 8 गते अहिले काठमाडौँमा जे भइरहेको छ, गएको वर्ष मङ्सिरमा पनि त्यस्तै भएको थियो। ब्याङ्क ठगी गरेर ब्याङ्कको पैसा नतिरेको एउटा उद्दण्डले काठमाडौँमा व्यवस्था फाल्छु भनेर सडकमा प्रदर्शन गरिरहेको थियो। तर प्रदर्शनमा मानिसहरू आइरहेका थिए, खास गरिकन तन्नेरीहरू आइरहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णायक आन्दोलन भनेर घोषणा गरेको गएको वर्ष मङ्सिरमा म काङ्ग्रेसका थुप्रै कार्यक्रमहरूमा सहभागी भएर आइरहेको थिएँ। पार्टीको साथीहरूको ठुलो उत्साह देखिन्न थियो, उपस्थिति पनि धेरै ठुलो रहँदैन थियो। त्यही बिचमा म अर्घखाँचीको कार्यक्रमबाट गुल्मी आएँ, मलाई याद छ, रातिको समय आइपुगेको थिएँ। अर्घखाँचीको कार्यक्रमले पनि हामीलाई उत्साहित बनाएको थियो। तर जब गुल्मीमा यही ठाउँको सभामा हामी उपस्थित भयौँ, आदरणीय विश्वप्रकाश शर्मालाई हामीले कुर्यौँ, आउन सक्नु भएन। हामी जब यो सभामा यहाँ उपस्थित भयौँ र तल हेऱ्यौँ, यत्रो ठुलो सङ्ख्यामा यति उत्साहका साथमा गाउँ गाउँबाट, वडा वडाबाट पार्टीका साथीहरू र खास गरिकन महिलाहरू यति ठुलो सङ्ख्यामा आउनुभयो, यति भव्य कार्यक्रम भयो। त्यो कार्यक्रमबाट फर्केर काठमाडौँ पुग्दा नपुग्दै देशभरिका नेपाली कङ्ग्रेसका थुप्रै ठाउँका साथीहरूले टेलिफोन गरेर गुल्मीको सभाको बारेमा, त्यसको सफलताको बारेमा चर्चा गर्नुभयो। मेरो मार्फतबाट आदरणीय खिलध्वज दाई लगायतका साथीहरूलाई बधाई पठाउनु भयो। म गयो वर्षको त्यो सम्मेलन सम्झिरहेको छु। गुल्मी नेपाली कङ्ग्रेसले गएको वर्ष देशभरिको काङ्ग्रेसलाई गुण लगाएको छ। यो वर्ष पनि तपाईहरुले भव्य सम्मेलन गर्नुभएको छ। यो वर्ष सम्मेलनको आजको भव्यता जति छ त्योभन्दा पनि ठुलो गुण अर्को कुरामा लगाउनु भएको छ। तपाईहरुले रीतिपूर्वक प्रत्येक वडाको सम्मेलन गर्नुभएको छ। गुल्मी जिल्ला 77 जिल्ला मध्ये मेरो विचारमा पहिलो जिल्ला हो जसले अहिले पार्टीले निर्देशन दिएको क्रियाशील सदस्यताको काम करिब करिब टुङ्ग्याउनु भएको छ। तपाईहरुले प्रत्येक वडामा प्रशिक्षणको कार्यक्रम गर्नुभएको छ। यति व्यवस्थित ढङ्गले जिल्लाका कार्यक्रमहरू गरेर आज समापनको रूपमा जिल्लाको सम्मेलन गर्दै हुनुहुन्छ। भोलि तपाईहरु समापन कार्यक्रम पनि गर्दै हुनुहुन्छ। अघिल्लो वर्ष काङ्ग्रेस सुस्ताएको बेलामा तपाईहरुको उपस्थितिको खबरले ती काङ्ग्रेसहरूलाई जागृत गराउन यहाँबाट सन्देश लिएर गएका थियौँ। आज हामी दुईजना महामन्त्री यहाँबाट अर्को सन्देश लिएर जाँदैछौँ कि क्रियाशील सदस्यको काम सक, तिम्रा सम्मेलनहरू सक, तिम्रो प्रशिक्षणहरू सक, तिम्रो भागमा परेको काम तिमी सक, हाम्रो भागमा परेको काम हामी सक्छौँ भन्ने यहाँबाट तपाईँहरूले पठाएको खबर लिएर हामीहरू जानेछौँ। जसरी यो पार्टी यो ठाउँमा सङ्गठन भएको छ, म त धेरै पटक आएको छु, क्याम्पसको कार्यक्रममा आएको छु। म अघि सोध्दै थिएँ, करिब करिब म त यहाँको सबै पालिकाहरूमा पुगिसकेको जस्तो लाग्छ। करिब करिब म यहाँ एउटा धुरकोटमा दलित बस्तीको तपाईँहरूको गाउँ जाउँ भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रमदेखि लिएर म धेरै धेरै कार्यक्रममा आएको छु र प्रत्येक पटक आउँदै गर्दाखेरि म यहाँबाट केही न केही ऊर्जा बोकेर गएको छु। यो पटक पनि ऊर्जा बोकेर जाँदैछु। तपाईँहरू तल्लो तहमा बसेर जसरी पार्टी बनाउन काम गर्नुभएको छ, म तपाईँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। अघि चर्चा भइसकेको छ, आदरणीय शमशेर बहादुर खत्रीबाट सिकेको, त्यसबाट प्रेरणा लिएको जिल्ला हो। यहाँ मोतीराम भूषालदेखि टिकारामजीदेखि पछिल्लो समयमा आएर माओवादीबाट मारिनु भएको धन पदन थुप्रै थुप्रै कथाहरू छ। ती थुप्रै कथाहरूबाट तपाईँहरूले सिक्नु भएको छ र त्यो प्रेरणालाई आफ्नो पार्टी जीवनमा ढाल्ने प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दा सङ्गठन यति मजबुत भएको छ। म तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। आज अर्को एउटा महत्त्वपूर्ण पनि अर्को सन्दर्भ परेको छ। आज चैत्र 26 गते हो, 30 वर्ष पछाडि जनता जितेको दिन हो। आज गणेशमान सिंहको नेतृत्वमा तपाईँ र म रैतीबाट नागरिक भएको दिन हो आज। चैत्र 26 गएको पवित्र दिनमा म गणेशमानजी लगायत 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लगायत त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गुल्मी नेपाली कङ्ग्रेसले छानेर चैत्र 26 राख्यो, किन राख्यो बुझ्न सकिन्छ। तपाईँ हामी काङ्ग्रेसका मानिसहरूका लागि यो पवित्र दिन हो। यो एकादशी भनेको जस्तै, यो रामनवमी विजयादशमी भनेको जस्तै हाम्रा लागि पवित्र दिन हो। तर म आज बस्दै गर्दा छक्क के कुरामा परेको छु भने काठमाडौँमा पूर्व पञ्चहरूले आज राजा फर्काउने आह्वान गर्नका निम्ति चैत्र 26 किन छान्नुभयो त्यो चाहिँ मैले बुझ्न सकेको छैन। पूर्व राजाले जनता आह्वान गर्नका निम्ति छान्ने तिथि पनि फागुन 7, आज पूर्व राजालाई आह्वान गर्न छान्ने मिति पनि चैत्र 26। अनि मैले यता बस्दा बस्दा के सोचेँ भने हामीले यो देशमा आन्दोलन गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो त हुँदै हो। यतिसम्म गरेछौँ वा गर्न भ्याएछौँ वा गर्न सकेछौँ हामी सबै मिलेर भने पूर्व पञ्चलाई कुनै आन्दोलन गर्नका निम्ति चाहिने दिन पनि हाम्रै क्यालेन्डरबाट लिनुपर्ने अवस्था आएछ। फागुन 7, चैत्र 26, वैशाख 11 होइन। मेरो विचार, मेरो सुझाव हो यो, फेरि मैले कुनै उत्तेजनामा आएर भनेको पनि होइन। साँच्चीकै कार्यक्रम गर्ने हो भने हामी त चैत्र 26मै गर्छौँ, हामी फागुन 7मा गर्छौँ, हामी वैशाख 11मा गर्छौँ, हामी ज्येष्ठ 15मा पनि गर्छौँ। यो पटक गणतन्त्र दिवस भव्यतापूर्वक हामी गणतन्त्र दिवस मनाउँछौँ। साँच्चीकै राजा ल्याउनुपर्छ भनेर आह्वान गर्नेले कार्यक्रम गर्ने हो भने, हिम्मत हो भने पुस 1 गते कार्यक्रम गर्ने दिन छान्नुपर्छ। हिम्मत हो भने असोज 18 गते छान्नुपर्छ, माघ 19 छान्नुपर्छ। माघ 19मा जे गरियो ठिक गरियो भन्ने हिम्मत राख्नुपर्छ। असोज 18मा जे गरियो, पुस 1 गते जे गरियो भन्ने हिम्मत राख्नुपर्छ। दिन छान्ने फागुन 7, दिन छान्ने चैत्र 26, जनता जितेको दिन छानेर अनि जनताको पराजय हुनुपर्छ भने आह्वान गर्ने कुरा तिथिमितिको छनौटबाट पनि मिल्दैन। आज खालि एउटा सन्दर्भ परेकोले गर्दा मात्रै मैले यो विषय उठाएको, मलाई यो विषयमा धेरै छिर्नु पनि छैन। आज थुप्रै स्थानीय विषयहरू उठेका छन्, पार्टी सङ्गठनको सुधारसँग सम्बन्धित विषयहरू उठेका छन्, विकास निर्माणका विषयहरू उठेका छन्। ती सबै विषय कि मैले टिपोट गरेको छु कि मनमा राखेको छु, ती मनन गर्ने विषयहरू, ती प्रत्येक विषयमा अहिले प्रतिक्रिया दिन आवश्यक छैन, किनकि तपाईँले सुनाउनु भएको यी कुराहरू सुनेर केटाहरू जाउन्, यसमा केही काम गरौँ भनेर तपाईँले सुनाउनु भएको छ। ती कुराहरू हामीले सुनेका छौँ, हामीले मनन गरेका छौँ। समय धेरै घर्किएको छ, नेताहरूले धेरै कुरा बोलिसक्नु भएको छ। आज म धेरै समय लिन्नँ, मैले केवल दुईटा तिनवटा कुराहरू मात्र भन्नु छ। अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको कुरामा मैले केही कुरा थप्ने हो आज, त्यति मात्रै। नेपाली कङ्ग्रेस पार्टीको आजको दिनको भूमिका के हो भन्ने बारेमा उहाँले सविस्तार चर्चा गर्नुभएको छ। त्यो नै कुरा हो, त्यही सन्देश लिएर तपाईँहरू यहाँबाट जानुपर्छ। यो मैले एउटा मात्रै कुरा थप्छु, नेपाली काङ्ग्रेस पार्टी तपाईँ हाम्रो पार्टी नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको काङ्ग्रेसले चुनावमा कति भोट ल्यायो त्यसको आधारमा निर्वाचन आयोगले दिने प्रमाणका आधारमा मैले भनेको राष्ट्रिय पार्टी होइन। बीपी कोइराला लगायतका नेताहरूको तस्बिरमा भर्खर हामीले माल्यार्पण गर्यौँ। यो पार्टी जुन दिन उहाँहरूले खोल्नुभयो, शमशेरबहादुर खत्रीहरू, मोतीराम भूषालहरू जुन दिन यो पार्टीमा लाग्नुभयो, त्यो लागेकै बेलामा यो पार्टी राष्ट्रिय पार्टी थियो। 17 सालमा राजाले कु गरेको बेलामा शमशेरबहादुर खत्रीको शिर हातमा लिएर राजाका सेनाहरूले यहाँभित्र ताण्डव गरिरहेको बेलामा पनि नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी नै थियो। राष्ट्रिय पार्टी चुनावले बन्दैन, त्यो पार्टी राष्ट्रिय पार्टी हो जसले राष्ट्रको धर्म निर्वाह गर्छ, राष्ट्रिय धर्म निर्वाह गर्छ। त्यो पार्टी राष्ट्रिय पार्टी हो जसले राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्यालाई बुझ्छ, त्यो समस्या आफ्नो समस्या ठान्छ, हिसाब किताब नगरिकन हल गर्ने कोसिस गर्छ, त्यो राष्ट्रिय पार्टी हो। 60 सालमा गुल्मीको गाउँ गाउँबाट अहिले आउनुभएको छ, तपाईँहरू फर्किनुहुन्छ यहाँबाट। 2060 साल भनेको धेरै वर्ष अगाडि होइन, 20 वर्ष अगाडि। आज यहाँबाट गएपछि आँखा चिम्म गरेर 20 वर्ष अगाडि तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर सोच्नुभयो भने त्यो बेलाको दृश्य हाम्रो अगाडि आउँछ। माओवादीको हिंसाबाट देशलाई निकाल्नुभन्दा 20 वर्ष अगाडिको कुनै पनि देशको ठुलो समस्या थिएन। त्यो हिंसाबाट निकाल्ने काम गरेर हामीहरू अगाडि आयौँ।
70 साल भनेको 10 वर्ष अगाडि हो। चन्द्र भण्डारी संविधान सभामा निर्वाचित गराएर तपाईँले पठाउनु भएको थियो। 64 सालमा नेपाली कङ्ग्रेस नराम्रोसँग पराजित भएको थियो। संविधान सभाले संविधान बनाउन सकेन। दोस्रो पटक असफल भएको भए नेपाल अर्को ठुलो द्वन्द्वमा पर्थ्यो। नेपाललाई सम्हाल्नु त्यो बेलामा संविधान सभा सफल बनाउनु हाम्रो राष्ट्रिय जिम्मेवारी थियो, बनायौँ। चुनाव गराउनु पर्ने थियो, चुनाव गरायौँ। अहिले 2081 साल सकिएर 82 साल लाग्दैछ। आज हामीसँग संविधान छ, संविधानले बनाएको संरचना छ। अब हाम्रो राष्ट्रिय विषय के हुनुपर्ने थियो? अघि नै खिलरोज पन्थीले सुरुमा चर्चा गर्नुभएको, पछि चन्द्र भण्डारीले सविस्तार व्याख्या गर्नुभएको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पेसा, उद्योग हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय विषय हुनुपर्थ्यो। तर छ छैन। किन भइरहेको छ? किनकि अघि चर्चा भयो, नागरिकहरूमा असन्तुष्टि छ। असन्तुष्टि किन छ? असन्तुष्टि किन छ भने 20 वर्ष नागरिकले प्रतीक्षा गर्यो। 60 सालदेखि 80 साल भनेको 20 वर्ष भयो। 20 वर्षभित्रमा जति छिटो परिणाम आउनु पर्ने थियो, परिणाम आउन सकेन भन्ने कुराले नागरिकहरूमा ठुलो बेचैनी देखिन्छ, ठुलो असन्तुष्टि देखिन्छ। त्यो बेचैनी र असन्तुष्टिमा एक थरी मानिसहरू त्यसमा मटितेल खनाउने काम गरिरहेका छन्। त्यो मटितेल खनाएपछि त्यो आगो अझ वार वार्ती बल्छ भन्ने ठानेर अब काङ्ग्रेसको काम त्यो मटितेल खनाउने काम कसले गरेको छ भनेर त्यसको पछि लाग्ने काङ्ग्रेसको काम होइन। काङ्ग्रेसको काम असन्तुष्टि किन छ भन्ने त्यसलाई चिन्ने, असन्तुष्टिको आगो निभाउने हाम्रो आजको काम हो। यो असन्तुष्टिलाई चिन्ने र चिर्ने सन्दर्भमा आज पार्टीका वक्ताहरूले धेरै चर्चा गर्नुभएको छ। तिनै कुरा नै आज हाम्रा जिम्मेवारीहरू हुन्। हामी अहिले सरकारमा छौँ, तीन तहको सरकारमा छौँ। हामी सरकारमा भएको कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ। यो जिम्मेवारीबाट हामी तलमाथि गर्न सक्दैनौँ, यो जिम्मेवारीबाट हामी भाग्न पनि सक्दैनौँ। तर यो जिम्मेवारी छ भनिरहँदै गर्दा नेपाली कङ्ग्रेस पार्टी केमा पनि प्रश्न हुन आवश्यक छ भने हामी जिम्मेवारीका नाममा नचाहिने बोझबाट थिचिराख्न पनि सक्दैनौँ। हामी स्पष्ट हुन आवश्यक छ। हामी सरकारमा जानका लागि मात्र सरकारमा गएको होइन। हामी निश्चित हामी असन्तुष्टि चिर्छौँ भनेर सरकारमा गएका ती कामहरू हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने बारेमा आज साथीहरूले समीक्षा गर्नुभएको छ। यो खुला ठाउँ धेरै समीक्षा गर्ने विषयहरू होइनन्, तर यति कुरा मैले तपाईँहरूलाई आश्वस्त पार्नुपर्छ काङ्ग्रेसका महामन्त्रीका रूपमा। हामी सरकारमा रहन्छौँ, छौँ, तर हामी सरकारमा रहँदै गर्दा यो सरकार घाम रहेसम्म, पानी जुन रहेसम्म सरकार रहन्छ भन्ने ढङ्गबाट होइन। यो सरकार बनाउनुका पछाडि निश्चित उद्देश्य थियो। त्यो उद्देश्यको कसीमा हामी सफल भइरहेका छौँ कि छैनौँ भन्ने कुरालाई हामीले प्रत्येक पल हेर्नुपर्नेछ। खास गरिकन कुशासनका विषयलाई लिएर, भ्रष्टाचारको विषयलाई लिएर नागरिकहरूमा ठुलो प्रश्न छ, ठुलो निराशा छ। अघि नै विश्वप्रकाश शर्माले राम्रोसँग व्याख्या गर्नुभएको छ। म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले घरमा गाउँमा गएर जिम्मा लिएर भन्न सक्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टीको तपाईँ कार्यकर्ता हो। यहाँ मञ्चमा दुईजना महामन्त्री बसेका छौँ। यहाँ आज पार्टी सभापति पनि आउने कुरा थियो, आज आउन पाउनु भयो। तर मञ्चमा पार्टी सभापति बसेको भए पनि, महामन्त्री बसेको भए पनि तल थपकसँग बस्नुभएको तपाईँ पार्टीको क्रियाशील सदस्य र मञ्चमा बस्ने हाम्रो हैसियत बराबर हो। यहाँ कोही ठुलो कोही सानो छैन। तपाईँ म सबै मिलेर पार्टी बन्ने हो। खालि महामन्त्री, सभापति, सांसद भनेको जिम्मेवारी मात्रै हो। जिम्मेवारी मात्रै ठुलो सानोको कुरा हो। तपाईँ हामी सबै मिलेर पार्टी बनेको छ। हामी 9 लाखभन्दा बढी पार्टीका सदस्यहरू छौँ, 20 लाख मान्छे पार्टीका मतदाताहरू छौँ। हामी सबैको साझा घर, साझा सम्पत्ति हो। यत्रो ठुलो परिवारमा कुनै एउटा व्यक्तिले गलत काम गर्छ भने, भ्रष्टाचार गर्छ भने, आचरण खराब राख्छ भने त्यसको जिम्मा उसैले लिनुपर्छ। काङ्ग्रेसको सभापतिले खराब गरे पनि, काङ्ग्रेसको महामन्त्रीले खराब गरे पनि, गुलिमीको एउटा गाउँको एउटा सज्जन कार्यकर्ताले त्यसको जिम्मेवारिता लिँदैन, त्यसको जवाफदेहिता ऊ हुँदैन, ऊ जवाफदेही हुँदैन, उसले बोक्दैन। यो काङ्ग्रेसको क्यारेक्टर। हामी त्यस कारणले गर्दा यो बेलामा चाहन्छौँ यो सरकारले देशको भ्रष्टाचारलाई सफा गर्ने काम गर्नुपर्छ। भ्रष्टाचारलाई सफा गर्ने काम गर्ने क्रममा नेपाली कङ्ग्रेस पार्टीको स्पष्ट कुरा छ, जोसुकै परोस्, काङ्ग्रेस परोस्, एमाले परोस्, दायाँको परोस्, बायाँको परोस्, हाम्रो परोस्, आमाको परोस्, मामाको परोस्, हामी जान्दैनौँ। गलत काम गर्ने मान्छेले सजाय पाउनुपर्छ।
यो मान्यता स्थापित गर्न सक्यो भने बल्ल नागरिकहरूमा भरोसा सृजना हुन्छ। त्यो भरोसा सृजना गर्ने काम तपाईँ हामी मिलेर गर्नुपर्नेछ। हामीले तत्काल गर्नुपर्ने केही कामहरू छन्। कामको गति मैले पटक पटक भन्दै आएको छु, कामको गति मिलिरहेको छैन। सरकार जुन गतिमा जानुपर्ने हो गति भएन, गति पुगेन। म जुन ठाउँमा बसेर काम गरिरहेको छु, एउटा संयन्त्रमा बसेर काम गरिरहेको छु, त्यो संयन्त्रभित्र पनि मैले भन्ने कुरा यही हो, बाहिर आएर भन्ने कुरा पनि यही हो, यो गतिले पुग्दैन। म पार्टीका सभापतिलाई पनि त्यही कुरा भनिरहेको छु, प्रधानमन्त्रीलाई पनि त्यही कुरा भनिरहेको छु। नेपालको प्रधानमन्त्रीले 2-3 महिना 4 महिना, मेरो अनुरोध त के छ भने प्रधानमन्त्रीजीलाई 2-3 महिना 4 महिना प्रधानमन्त्रीले एक शब्द नबोल्नु भए पनि हुन्छ, मन्त्रीहरूले एक शब्द नबोल्नु भए पनि हुन्छ। प्रधानमन्त्री मन्त्रीहरूले केवल काम गरिदिनुहोस्, राम्रो काम गरिदिनुहोस्, तपाईँहरूले गरेको कामको प्रचार गर्न हामीहरू छौँ। देशभरि सभा गरेर प्रचार गर्छौँ, हाम्रो साथीले गरेको कामको पनि गर्छौँ, पार्टीको साथीहरूले गरेको कामको पनि गर्छौँ, सरकारमा बसेको साथीहरूले गरेको कामको पनि चर्चा गर्छौँ। त्यसैले म पार्टीका तमाम सबै साथीहरूलाई, तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यत्रो ठुलो सम्मेलन तपाईँहरूले गर्नुभएको छ, यत्रो भव्य सम्मेलनको आयोजना गर्नुभएको छ, यहाँबाट फर्केर तपाईँहरू जाँदै गर्दा एकजना साथी पनि यहाँबाट फर्केर जाँदै गर्दा कोही पनि साथी निराश भएर यहाँबाट फर्कने होइन। मेरो तपाईँहरूलाई आग्रह छ। यहाँबाट फर्केर जाँदै गर्दा अघि विश्वप्रकाश शर्माले भन्नुभएको छ, एकजना साथी पनि नेपाल बन्दैन भन्ने संशय राखेर जाने होइन। यहाँबाट फर्केर जाँदै गर्दा प्रत्येक साथीले एउटा भरोसा राखेर जाने हो। हामी नेपाली काङ्ग्रेस हो। 2060 सालको त्यत्रो हिंसामा डुबेको देशलाई त हामीले सम्हाल्यौँ। 70 सालमा संविधान सभा असफल भइसके पछाडिको अवस्थामा त हामीले सम्हाल्यौँ। 74 सालमा नेपालमा निर्वाचन हुन नसकेको अवस्थामा त हामीले सम्हाल्यौँ। अस्ति संसद विघटन भएर अस्तव्यस्त भएको बेलामा त हामीले सम्हाल्यौँ। अहिले हामी सम्हाल्छौँ, हामी सम्हाल्ने ठाउँमा छौँ। 82 साल लाग्न लागेको छ, 84 सालमा चुनाव हुन्छ, 2-2.5 वर्षको समय छ। बीपी कोइरालाले 18 महिनामा गर्नुभएको, गिरिजा प्रसादको सरकारले 36 महिनामा गरेको। हामीसँग आज करिब करिब 2.5 वर्षको समय छ। 84 सालको चुनावमा पुग्नुभन्दा अगाडिको यो 2.5 वर्षको समयको प्रत्येक दिनलाई तपाईँ हामीले सदुपयोग गर्ने हो। ओडामा बसेको साथीले ओडाबाट काम गर्ने, यहाँ प्रदेशको मान्य मन्त्रीजी हुनुहुन्छ, प्रदेशको साथीले प्रदेशमा काम गर्ने, विश्वप्रकाश शर्माले विश्वप्रकाशको ठाउँबाट काम गर्ने, चन्द्र भण्डारीले चन्द्र भण्डारीको ठाउँबाट काम गर्ने, मैले मेरो ठाउँबाट काम गर्ने, खिलदोज पन्थीले खिलदोज पन्थीको ठाउँबाट काम गर्ने, सांसद भएकोले सांसद, मन्त्री भएकोले मन्त्री, वडाध्यक्ष भएकोले वडाध्यक्ष, मेयर भएकोले मेयरको जिम्मेवारीबाट यो 2-2.5 वर्षको समयमा बीपी कोइरालाको पार्टीको कार्यकर्ता हुँ भन्ने चेत राखेर, गिरिजा प्रसाद कोइरालाको पार्टीको कार्यकर्ता हुँ भन्ने चेत राखेर, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहका शिष्यहरू हुँ भन्ने चेत राखेर यो 2-2.5 वर्षको समयभित्र प्रत्येक दिन एउटा राम्रो काम गरेर, प्रत्येक दिन एउटा नराम्रो कामको खत मेटेर नागरिकहरूलाई अझ राम्रो हुँदैछ भन्ने भरोसा दिलाउने काम हाम्रो हो। त्यसैले काङ्ग्रेस आत्तिएर काङ्ग्रेसले मात्र त्यसको मूल्य चुकाउँदैन। काङ्ग्रेस आत्तियो भने सिङ्गो देशले त्यसको मूल्य चुकाउनु पर्छ। देशसँग सुविधा छैन। 60 सालदेखि 80 सालसम्म 20 वर्ष लगाएर यत्रो दुःख खाएर हन्डर खाएर बल्ल एउटा संविधान बनेको छ, बल्ल एउटा व्यवस्था आएको छ। नेपालसँग आज प्रचुर सम्भावना छ, तर हाम्रा केटाकेटीहरू सम्भावनाको प्रयोग गर्न पाइरहेका छैनन्, सकिरहेका छैनन्। यत्रो ठुलो सङ्ख्यामा बाहिर काम गर्न गइरहेका छन्। तिनको कामलाई सम्मान गर्ने हो, तिनले कमाएर पठाएको पैसाको सदुपयोग गर्ने हो। त्यो सदुपयोग गर्ने क्रममा हामीले बहस नयाँ ढङ्गले गर्नुपर्नेछ। गुल्मीमा यत्रो विकास भएको छ। म चन्द्र भण्डारीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। मैले देखेको छु चन्द्र भण्डारी कुदेको, के कुरा भएको छ? मन्त्री नभएको बेलामा कुदेको देखेको छु, 70 सालमा कुदेको देखेको छु, 74 सालमा सांसद नहुँदा कुदेको देखेको छु, सिंहदरबार गएको देखेको छु, मानिसहरू भेटेको देखेको छु। यो ठाउँ त्यसै बनेको छैन। यहाँका जनप्रतिनिधिहरूले काम गरेका छन्। अहिलेको मेयर सबै थुप्रै साथीहरूले काम गरेर आज यत्रो पूर्वाधार बनेको छ। तर अब चिन्तन गर्नुपर्ने बेला आएको छ। यत्रो पूर्वाधार बनेको छ, तर पूर्वाधार बनिसकेपछि पनि मानिसहरू पहाडमा किन अडिरहेका छैनन्? हिजो बिजुली थिएन, बाटो थिएन, बत्ती थिएन, टेलिफोन थिएन, के पनि थिएन, तर सबै पहाडमा बस्नुभयो। आज पहाडमा सबै कुरा छ, तर मानिसहरू पहाड बसिरहेका छैनन्। सालडन्डीको बाटो 2 महिनामा 6 महिनामा बन्दैछ। म भर्खर आज पोखराबाट बिहान उठेर करिडोरको बाटोबाट तपाईँहरूको कार्यक्रममा सहभागी हुन आएको। पोहोर साल यस्तै कार्यक्रम सकिएपछि राति पोखरा पुगेको। यत्रो ठुलो पूर्वाधारको विकास भएको छ। तर यत्रो पूर्वाधारको विकास हुँदै गर्दा पनि त्यो पूर्वाधारको सदुपयोग गर्न किन सकिरहेका छैनौँ? कुनै एउटा व्यक्तिको कारणले होइन, चिन्तन गर्नुपर्नेछ, सामूहिक रूपमा चिन्तन गर्नुपर्नेछ, नेपाली भएर चिन्तन गर्नुपर्नेछ। 4 खरब रुपियाँको भारतबाट मकै भटमास किनेर ल्याउँछ नेपाल, आलु किन्छ, स्याउ किन्छ, तरकारी किन्छ, फलफुल किन्छ, मल त किन्छ किन्छ, बिउ किन्छ, माछा मासु दुध सबै कुरा किनेर ल्याउँछ। 4 खरबको किन्छ। यत्रो बाटो बनाएका छन्, यत्रो बिजुली बत्ती राखेका छन्, यत्रो पूर्वाधार बनेको छ, यत्रो तन्नेरीहरू छन्, तर पनि 4 खरबको बजार हुँदै गर्दा पनि हामी उत्पादन किन गरिरहेका छैनौँ? फेरि यसको अर्थ कुनै एउटाले आएर भनिदिन्छ राजाको पालमा धेरै उत्पादन थियो, होइन, पहिलाको भन्दा उत्पादन 4 गुणाले बढेको छ। तर उत्पादन 4 गुणाले बढ्दै गर्दा पनि बजार यत्रो हुँदै गर्दा पनि हामीले त्यही बजारलाई पुर्याउन सक्ने गरिकन उत्पादन गर्न सकिरहेका छैनौँ। किन? कहाँनिर चुकिरहेका छौँ? यो चिन्तन गर्ने बेला यो 10 वर्ष त्यस कारणले गर्दा मैले पटक पटक भनेको छु, यो 10 वर्ष इतिहासमा हामीले थन्काइसकेको, इतिहासमा टुङ्ग्याइसकेको, अब भयो पुग्यो भनेर एक ठाउँ र हामीले टुङ्ग्याइसकेको विषयका बारेमा नेपाल अल्मलिने होइन, नेपालसँग त्यो सुविधा छैन। गए अब महाराज, हिजो हामीले महाराज भइबक्छन्, त्यो गइबक्छ, सक्यो, त्यो अध्याय बन्द। आज छलफल गर्ने विषय भनेको नेपालमा नयाँ रोजगारी कसरी सिर्जना गर्ने हो। विश्वप्रकाश शर्मा र म दुईजना महामन्त्रीले भर्खर मात्रै काङ्ग्रेसभित्र मिसन रोजगारी भनेर एउटा अभियान सुरु गरेका छौँ। हाम्रो अभियान भर्खर प्रारम्भ भएको छ। केही समयपछि हामी गुल्मीमा पनि आउँछौँ। हामी तपाईँहरूसँग बसेर छलफल गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ। यत्रो पूर्वाधार बनिसकेपछि गुल्मीका तन्नेरीलाई गुल्मीमा कसरी अडाउने भन्ने बारेमा चिन्तन गर्न चाहन्छु। तपाईँहरूले आज यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ, मलाई एकदम खुसी लागेको छ। कोही साथीले पानीमा काम गर्नुभएको छ, कोही साथीले खेतीमा काम गर्नुभएको छ, कोही साथीले अध्यापनमा काम गर्नुभएको छ। ती तन्नेरीहरूलाई तपाईँले सम्झनु भएको छ, सम्मान गर्नुभएको छ। यो काङ्ग्रेसको क्यारेक्टर हो, यो काङ्ग्रेसको चित्र हो, यो काङ्ग्रेसको स्वभाव हो, चरित्र हो। नेपाली कङ्ग्रेस पार्टीले यस्तो वातावरण बनाउँदै लिएर जाने हो। त्यसैले म पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, आज धेरै ढिलो भयो, तपाईँहरूसँग यति नै कुरा राख्छु, फेरि अर्को बेलामा आएर राखौँला, तर मेरो यति मात्रै अनुरोध छ, तपाईँले यत्रो भव्य सम्मेलन गर्नुभएको छ, भोलि तपाईँहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, पार्टीको आन्तरिक विषयमा छलफल गर्नुहोला, धेरै चिन्ता केही छैन। पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याउनु भएको छ, म सदस्यताको बारेमा काम गर्छु, विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँले विधानको बारेमा काम गर्नुहुन्छ, हामी केही समयमा टुङ्ग्याउँछौँ। पार्टीको अधिवेशन हुँदैन भन्ने भ्रम कसैले छर्छ भने कृपया नसुन्नुहोला, कान बन्द गर्नुहोला। काङ्ग्रेसको अधिवेशन हिजो काङ्ग्रेसको अधिवेशन कसैले सार्दैन, काङ्ग्रेसको अधिवेशन गर्दैन भनेर पनि कसैले भन्दैन। काङ्ग्रेसको अधिवेशन समयमा हुन्छ, हामी अधिवेशन गर्छौँ। यो अधिवेशनका बारेमा पनि धेरै चिन्ता नगर्नु होला। भोलि काङ्ग्रेसको सभापति को भएर आउँछ भन्ने कुरा छोडिदिनुहोस्, त्यो पछिको कुरा हो, त्यसको बारेमा धेरै चिन्ता नगर्नु। आज हामीले गर्ने भनेको यो बेलामा पार्टीको भित्रका आन्तरिक विषयका बारेमा भित्र छलफल गरौँला। गुल्मी नेपाली कङ्ग्रेसको आज मलाई सबैभन्दा बढी खुसी लागेको कुरा, आज गुल्मीको पार्टी सभापतिले विषयवस्तु सुरु गर्ने बेलामा जसरी यहाँका विषयहरूको बारेमा राख्नु, यहाँ कति किलोमिटर बाटो बन्यो, यहाँ कुन ठाउँमा के भएको राख्नुभयो, हामीले सुन्न चाहेको यही हो। हामीले काङ्ग्रेसको मुखबाट सुन्न चाहेको यही हो। आफूले गरेका कामका बारेमा पनि काङ्ग्रेसले चर्चा गर्नुपर्छ, यहाँको सपनाको बारेमा पनि काङ्ग्रेसले चर्चा गर्नुपर्छ र काङ्ग्रेसको मुख्य विषय यही नै हुनुपर्छ। यी विषयहरूलाई समेट्दै समेट्दै सम्हाल्दै सम्हाल्दै यति महत्त्वपूर्ण सङ्गठन तपाईँहरूले बनाउनु भएको छ। तपाईँहरूले थप काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्दै आदरणीय चन्द्र दाईसँग आज दुईजना महामन्त्री सँगै आज हामी कार्यक्रममा आएका छौँ। चन्द्र दाईले अघि भन्नुभयो, तिमीहरूले मलाई छोड्न सजिलो हुन्छ, मलाई तिमीहरूलाई छोड्न गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यो दोहोरै रहेछ। चन्द्र दाईले हामीलाई छोड्न गाह्रो भएको जस्तै हामीलाई पनि चन्द्र भण्डारीलाई छोड्न त्यत्तिकै गाह्रो हुँदो रहेछ। त्यसैले यो आज हामी चन्द्र भण्डारी छोड्न सक्दैनौँ है भनेर भन्न पनि दुईटा महामन्त्री अहिले पछिल्लो समय एउटा कार्यक्रममा गइएकै छैन, बाँडिएर गइएको छ। तर गुल्मी किन आएको हामी सँगसँगै भने हामी चन्द्र भण्डारी छोड्न सक्दैनौँ भनेर भन्न पनि आएको हो। त्यसैले दाई पनि यो कुरामा धेरै नअल्मलिनु होला, दाई कहिलेकाहीँ यसो अल्मलिनु होला कि भन्ने डर हो। यति कुरा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।